आज यो कार्यक्रममा मलाई भाग लिन मौका दिनुभएकोमा आयोजक मित्रहरूलाई दिलैदेखि म धन्यवाद दिन चाहन्छु। पहिलो कुरो त आज राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिनुभएका सबै साथीहरूलाई म दिलैदेखि बधाई दिन चाहन्छु। तपाईहरूलाई एउटा कुरा के भनौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता लिनु मैले गल्ती गरेछु भन्ने भावना कुनै पनि दिनमा हामी आउन दिने छैन। निश्चय गर्न तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु। साथीहरू, हाम्रो पार्टी 32-33 वर्ष अगाडि यहीँ काठमाडौँमै नेपालभित्रै जन्मिएको पार्टी हो र यो सुरुदेखि नै यो पार्टीका केही खास मूल्य मान्यताहरू छन्। त्यो मूल्य मान्यताहरूलाई हाम्रो पार्टी समय समयमा विभाजन भए पनि, एकता विभाजन जेसुकै भए पनि ती मूल्य र मान्यताहरूलाई हामीले कायम गरेर आएका छौँ। हाम्रो पार्टीको एउटा मान्यता भनेको के भने नेपालमा शासन गर्ने जनता हो, शासन गर्ने जनप्रतिनिधि हुन्, शासन गर्ने जनता र जनप्रतिनिधि हुन्। अभिभावकको रूपमा नेपालमा सबै नेपालीलाई मनोवैज्ञानिक रूपमा सुरक्षाको भावना दिएर हिमाल पहाड तराई सबैलाई जोड्ने संस्थाको रूपमा, अभिभावकको रूपमा संविधानभित्रको राज संस्था हामीले सुरुदेखि लिएर आएका छौँ। कारण किनभने यसले नेपाललाई जोड्न मद्दत गर्छ। यो संस्थालाई हिमाल होस्, पहाड होस्, मधेस होस्, जहाँ पनि नमस्कार गर्छ, इज्जत गर्छ। यो संस्थाले शासन गर्ने होइन, शासन गर्ने जनताले हो। तर जनताको अभिभावकको रूपमा संविधानभित्र उपस्थिति हुने संस्थाको रूपमा यो रहनुपर्छ र यसले देशलाई, हाम्रो राष्ट्रको एकतालाई, हाम्रो राष्ट्रको स्वतन्त्रतालाई बलियो पार्न मद्दत गर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको आस्था हो, एउटा मान्यता हो। दोस्रो कुरो साथीहरू, हाम्रो देशमा यो एउटा ठुलो सभ्यताको केन्द्र हो नेपाल भनेको। संसारको ठुल्ठुला चारवटा धर्महरूमध्ये दुईटा धर्मको सुरुवात नेपालबाट भएको हो। 5000 वर्ष पुरानो बुद्ध धर्म, हिन्दू धर्म, त्यसपछि बुद्ध धर्म, यी दुवैको सम्मिश्रणबाट नेपालको संस्कृति र नेपालको मनस्थिति बनेको छ। यो पहिचान गुमाउनु हुँदैन। बुद्ध र हिन्दूहरूको जम्मा संसारमा 1 अरब 80 करोड जनसङ्ख्या छ। त्यसको स्रोत केन्द्र भनेको हिमवत खण्ड नेपाल हो। त्यसकारण हामी के भन्छौँ भने नेपालको पहिचान सबै धर्मको सम्मान गर्ने, सबै धर्मलाई इज्जत गर्ने, सर्वधर्म समभाव, नेपालको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पहिचान हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो धारणा। यसले हिमाल पहाड सबैमा जोड्नलाई हामीलाई एकतालाई मद्दत गर्छ। मद्दत गर्ने मात्र होइन, त्यो हाम्रो नरम शक्ति हो। संसारमा क्रिस्चियन राष्ट्रहरू छन्, संसारमा मुसलमान राष्ट्रहरू छन्, पहिचान लिएर बसेका छन् र एउटा साँच्चीकै पुरानो सभ्यताको पहिचान लिएर हिमवत खण्ड नेपाल हिन्दू राष्ट्रको रूपमा रहनुपर्छ भन्ने हाम्रो धारणा। यही हो।
यी हाम्रा मूल मान्यताहरू हुन्। र आर्थिक रूपले पनि हेर्नुहोस्, आर्थिक रूपले पनि हेर्नुभयो भने अरबौं मानिस हिन्दू र बुद्ध धर्म भएको यो संसारमा एउटा परिवारबाट एकजना मान्छे मात्रै तीर्थ गर्नको रूपमा नेपालमा आयो भने नेपालको पर्यटन, नेपालको आर्थिक व्यवस्था कहाँ हुन्छ? त्यसलाई उपयोग गर्न सक्नु पर्यो, त्यसलाई प्रभावकारी रूपमा हामीले राष्ट्रमा उपयोग गर्न सक्नु पर्यो। यो मौका, यो सम्भावना हामीले छोड्नु हुँदैन। नेपालको पहिचान यही तरिकाले राख्नुपर्छ भन्ने हाम्रो धारणा हो मित्रहरू। र तेस्रो कुरो राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँहरूले बडो निर्धक्क भएर भन्नुपर्छ कि हामी भ्रष्टाचारलाई यो देशबाट निर्मूल गर्नुपर्छ भन्ने सत्य हो हामीहरू। यो भ्रष्टाचारले देशको हरेक अङ्गमा, हरेकको कुना काप्चा सबै ठाउँहरूमा भ्रष्टाचारले नेपाललाई, हाम्रो राष्ट्रलाई खोक्रो पार्दै गएको छ। यो यथार्थता हो। लथालिङ्ग देशको भताभुङ्ग चाला, जस जसले सक्ला उसले खाला भन्ने हाम्रो प्रयोग हो। करप्सनले गर्दा हाम्रो राज्य कमजोर भएर गएको छ, नेपाल राज्य कमजोर भएर गएको छ। जब राज्य कमजोर भएर जान्छ राष्ट्र बलियो हुँदैन। यो राष्ट्र बलियो हुने हो भने राज्य बलियो हुनुपर्छ। राज्य बलियो हुनको लागि भ्रष्टाचारमा नियन्त्रण हुनैपर्छ, त्यो नभइकन सम्भव छैन। यो कुरालाई मूल मन्त्रको रूपमा हामीले लिएका छौँ। नेपालमा विकास गर्नको लागि पैसाको कमी होइन। यहाँ मान्छे भन्छ नि पैसा हामीलाई पुगेन भनेर, होइन। यसपालिको बजेट तपाईँले हेर्नुभयो भने जति खर्च गर्छु भनिदिएको पैसा हो, विकास बजेटको खर्च गर्छु भनेको पैसा खर्चै गर्न सकेका छैन। असारमा मात्रै 40% खर्च भयो, 100को 40 असारको एक महिना। असारे विकास भन्छ नि, रात रातभर बसेर चेक काट्ने। यो असारे विकासमा नेपालका शासकहरू, नेपालका व्यापारीहरू त्यो असारे विकासको हिस्सेदार हो। 100 रुपियाँ दाम वर्षको खर्च गर्ने छ भने 40 रुपियाँ दाम कुन महिनामा खर्च हुन्छ विकासमा? असार। जबकि पानी परिरहेको हुन्छ, जबकि काम गर्न गाह्रो हुन्छ, खर्च चाहिँ त्यही बेला हुन्छ। तपाईँले भन्नुहोस्, त्यो खर्च के नेपाली जनतामा पुग्छ? पुग्दैन। यसले गर्दा के भएको छ भने नेपालमा, हाम्रो राष्ट्रमा भ्रष्टाचारबाट एउटा सानो वर्ग मोटाएर गएको छ। राजनीतिज्ञहरू धनी भएर गएका छन्, उनका आर्थिक पार्टीहरू धनी भएर गएका छन्, जनता दुब्लाएर गएका छन्। यथार्थता यही हो, यथार्थता यही हो। र भ्रष्टाचारको सँगालो माथिदेखि तलसम्म, सिंहदरबारदेखि गाउँपालिकासम्म व्याप्त भएर गएको छ। यो कुरो हामीले यसपालिको स्थानीय चुनावमा पनि देखेछौँ, तपाईँहरूले पनि महसुस गर्नुभयो। एउटा वडामा चुनाव लड्नको लागि 35 लाख, 40 लाख, 50 लाख खर्च गर्ने, कहाँबाट आयो पैसा? त्यो कसले दियो त्यो पैसा? त्यो खर्च गर्ने किनभने त्यो लगानी गर्यो। जितिहाल्यो भनेर भनेदेखि त 5 वर्षमा 2.5 अरब आउँछ गाउँपालिकामा। 50 लाख खर्च गरेर 5 वर्षमा 2-3 करोड कमाइन्छ भनेदेखि चाहिँ लगानी त राम्रै हुन्छ। त्यसैले राजनीति अहिले के भएको छ भने व्यापार भएको छ, व्यापार भएको छ, कति प्रतिफल आउँछ भन्ने कुरामा सीमित भएको छ। यो यथार्थता हो। यसलाई नियन्त्रण गर्न कोही तयार छैनन्, यहाँ माथिका नेताहरू तयार छैनन्, किनभने यसका सुरुवात गर्ने नै उनीहरू हुन्, यसलाई प्रोत्साहन गर्ने नै उनीहरू हुन्, यसलाई संरक्षण गर्ने नै उनीहरू हुन्। कति उदाहरण दिने। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जतिको यसको विरोधमा आवाज अरू कुनै पार्टीले उठाएको छैन, उठाउँदैनन् पनि, किनभने भाग शान्ति जय नेपाल सब मिलेर खाएको हो, सब मिलेर खाएको। तर यसको विरुद्धमा आवाज उठाउने विदेशीले आएर उठाउँदैन, बाहिरका मान्छेले उठाउँदैन, तपाईको घर बिग्रियो भने, तपाईको घरमा बेइज्जती भयो भने घरमा बस्ने मान्छेले नै आवाज उठाउनुपर्छ भनेर उठाएर काम गर्छ। त्यही काम हामी गर्छौँ। त्यो काम गर्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ। र हामीले सुरुदेखि नै भनेका छौँ कि नेपालका सबै प्रधानमन्त्री, सबै पार्टीका अध्यक्षहरू राष्ट्रिय प्रजातन्त्रबाट हामी चाहन्छौँ कि एउटा नागरिक आयोग बनोस्। त्यो नागरिक आयोगमा सबै प्रधानमन्त्रीहरू, सबै पार्टीका अध्यक्षहरूको सम्पत्ति जाँच हो। त्यो जाँच हुनको लागि भोलिन्टियर गर्न हामी तयार छौँ, हामीलाई आपत्ति छैन। हामीले यो चुनौतीको रूपमा भनेका छौँ अरू पार्टीहरूलाई, तपाईँहरू तयार हुनुहुन्छ? ठुल्ठुला कुरा गर्नुहुन्छ, देश विकास गर्ने कुरा, अग्रगमनका कुरा गर्नुहुन्छ, गर्नेसम्म भ्रष्टाचार गर्ने, लुट गर्ने, अनि कुरा गर्दाखेरि अग्रगमन कुरा के? भ्रष्टाचार अग्रगमन हो? के देशको शोषण अग्रगमन हो? के झुटो बोल्नु अग्रगमन हो? के जनतालाई वस्तुको रूपमा व्यवहार गर्ने के त्यही हो अग्रगमन भनेको? मित्रहरू, यो करप्ट स्टेटलाई नियन्त्रण हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो मेन एजेन्डा हो। पैसा नभएको होइन नेपालमा। नेपालमा तपाईँलाई थाहा छ, दक्षिण एसियामा ट्याक्सबाट भारतमा 12% उठ्छ। 100 रुपियाँमा 100 रुपियाँको आम्दानी छ भने 12% भारतीयहरूले ट्याक्स तिर्छन्। बङ्गलादेशमा 11% छ। नेपालमा 100 रुपियाँ नेपालको राष्ट्रिय आयको 23 रुपियाँ नेपालीहरूले ट्याक्स तिर्छन्, तर पनि नेपालमा चाहिँ विकास हुन सकेको छैन। किनभने चुइन्छ, पोखिन्छ र सीमित व्यक्तिहरूको हातमा आफ्नो दम्पति जान्छ, आम जनता शोषित भएका छन्। र त्यो 23% ट्याक्सको मार कसले बोकेको छ? सबभन्दा तलका जनताले बोकेका छन्। कपडा किन्दा ट्याक्स, हरेक कुरामा ट्याक्स, कलममा ट्याक्स, कागजमा ट्याक्स, पेट्रोलमा ट्याक्स, डिजलमा ट्याक्स, सबै कुरामा ट्याक्स छ। त्यो कसले तिरिराखेको छ? आम जनताले तिरेको छ। त्यसबाट मोज गर्ने चाहिँ एउटा सीमित वर्ग जो आफूलाई अग्रगामी भन्छ, तर यथार्थमा जो वास्तवमा भ्रष्टगामी, जो वास्तवमा लुटतन्त्रमा विश्वास गर्छ, त्यो वर्गले नेपाली जनतालाई शोषण गरेको छ। यसको विरोधमा हामीले उठाउनु पर्नेछ। यो नगर्ने हो भने नेपालमा विकास सम्भव छैन। आर्थिक असमानता समानता ल्याउँछु भन्नु सम्भव छैन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको तेस्रो बुँदा हो भने चौथो बुँदा भनेको हेर्नुहोस्, अहिले नेपालमा 30 लाख 40 लाख मान्छे विदेशमा गइरहेका छन्, काम नपाएर, खान नपाएर। हाम्रो देश भन्ने लाउरेको देश हो। 19औं शताब्दीमा जब यो देशमा जहानीय शासन थियो, जहानीय शासन भएको बेलामा जब ट्याक्स बढेर जान्थ्यो अनि गाउँघरमा बस्ने, पहाडमा बस्ने, मधेसमा बस्ने मान्छेले तिर्न नसक्ने भएपछि भोका नाङ्गा मान्छेहरू कहाँ जान्थे? मेघालय, आसाम, त्यसरी नेपालीहरू बाहिरिएका हुन्, बस्न नसकेर, टिक्न नसकेर, बाँच्नको लागि बाहिरिएका हुन्। आज त्यस्तै स्थिति नेपालमा छ। नेपालका युवाहरू, नेपालको शक्ति, नेपाललाई बनाउने तेज, नेपाललाई बनाउने शक्तिहरू तिसौँ लाख, यो वर्ष मात्रै 3 लाख गइसक्यो, बाहिर गएका छन्। र कस्तो काममा गएका छन्? डर्टी, डेन्जरस एन्ड डिफिकल्ट भनेको अलि गाह्रो काम, खतरनाक काम र अरूले नगर्ने काम। त्यस्तो काममा चाहिँ नेपालीहरू आज बाहिर गएका छन्। 25,000 30,000 रुपियाँ बाहिर गएका छन्। यहाँ त्यसलाई कसरी रोक्ने, नेपालीहरूलाई कसरी देशमा रोजगारी दिने भन्ने कुरामा कसैको ध्यान गएको छैन। आनन्द छ, उनीहरूले पैसा पठाइदिइहालेको छन्, त्यो पैसाबाट माल सामान आएकै छ, भन्सार आएकै छ, सिंहदरबार चलेकै छ, गाउँपालिका चलेकै छ, त्यो पैसा खान पाइएकै छ। के को भयो? नेपालका युवा शक्तिको वास्तवमा अग्रगमनको नाउँमा नेपालका युवा शक्तिको सबभन्दा ठुलो शोषण अहिलेका सरकारहरूले गरिरहेको छ। हामी के भन्छौँ भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा हाम्रो एउटा लक्ष्य छ। त्यो लक्ष्य भनेको नेपालीलाई रोजगारी नेपालमै दिलाउँछौँ हामी, त्यो सम्भव छ, हामी गर्न सक्छौँ। नेपाललाई रोजगारी नेपाल, हाम्रो यो चौथो हाम्रो लक्ष्य हो राष्ट्रिय प्रजातन्त्र पार्टीको। र अर्को एउटा छ हाम्रो के भने नेपालको राजनीतिक व्यवस्था मित्रहरू असाध्यै महँगो भएको छ। तपाईँहरू जो अहिले चुनावै लड्नु भएको होला, यहाँ अहिले कति महँगो भएको छ तपाईँले थाहा पाउनु भएको छ। तपाईँका प्रतिपक्षहरू अरू पार्टीकाले कति खर्च गरे तपाईँले थाहा पाउनु भएको छ, भोग्नु भएको छ तपाईँहरूले जसले चुनाव लड्नु भएको छ। अझ गाउँपालिका स्तरमा अझ बढी समस्या छ। यो पैसा जोसित छ, पैसाले भोट, भोटले पैसा, पैसाले भोट, भोटमा आएपछि अनि शक्तिमा भोट, शक्तिले फेरि पैसा, यो एउटा चक्र, दुष्चक्रमा नेपालको राजनीति अहिले फसेको छ। यसलाई फसाएका छन् अहिलेका नेताहरूले। यसमा नियन्त्रण गर्न हामीहरूको एउटा प्रस्ताव, हामीहरू के भनिरहेछौँ भने, हामी अरू पार्टीलाई पनि भनिरहेछौँ, के भनिरहेछौँ भने अब प्रधानमन्त्रीको चुनाव देशव्यापी रूपमा गरौँ, प्रधानमन्त्रीलाई सबै जनताले भोट दिन पाउने, को मान्छे प्रधानमन्त्री हुन्छ मान्छे, प्रत्यक्ष चुनाव प्रधानमन्त्रीको गरौँ। नम्बर एक। र हामी नम्बर दुई के भनिरहेछौँ भने कि माननीयहरूको चुनाव देशलाई नै एउटा चुनावी क्षेत्र सम्झेर समानुपातिक रूपमा मान्यहरूको चुनाव पनि गरौँ। तेस्रो, जो मान्य भएर आउँछ त्यो मन्त्री हुन पाउँदैन, त्यसले विधायकै भएर बस्नुपर्छ, मन्त्री हुन पाउँदैन। यो एउटा परिवर्तनको क्रममा हामी जानुपर्ने हो कि भन्ने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण बनेर गएको छ। अहिले अरू पार्टीसित, अरू साथीहरूसित पनि हामीले सोचेर यसमा बहस चलाउनुपर्छ भन्ने हाम्रो धारणा छ। र मित्रहरू, परराष्ट्र नीतिमा नेपालको लागि परराष्ट्र नीति भनेको, नेपालको लागि परराष्ट्र नीति भनेको नेपालको सुरक्षा पनि हो र नेपालको विकास पनि त्यहीबाट हुन्छ। एक जमाना थियो राजा महेन्द्रको पालामा, यहाँ चीनले सहयोग गरेको थियो, रुसले सहयोग गरेको थियो, अमेरिकाले सहयोग गरेको थियो, भारतले सहयोग गरेको थियो, बेलायतले सहयोग गरेको थियो। उनीहरू आफू आफू झगडा गर्थे, तर नेपालमा उनीहरूको मेल थियो, नेपाललाई उनीहरूले विश्वास गरेका थिए, सबै उनीहरूले सहयोग गरेका थिए। आज हाम्रो स्थिति यस्तो भएको छ कि यो देश कहाँ पुग्ने हो? युक्रेन बनाउने त होइन यिनीहरूले, खाल्टोमा लग्ने त होइनन्। तपाईँहरूले अहिले सुन्नुभएको होला, अहिले एउटा सरकारले अर्को, एउटा नेताले अर्कोलाई दोष लगाउँछ, तैँले चिठी पठाएको थिइस्, त्यो चिठी नेपाललाई चाहिँ अमेरिकी होम गार्ड कि नेसनल गार्ड लिएर आउनको लागि तैँले पठा चिठी भनेर चाहिँ एउटाले भन्छ, होइन मैले होइन तैँले पठाएको भनेर अर्कोले भन्छ। कस्तो खेला थियो नेपालको, नेपाली जनताको स्वतन्त्रता, नेपाली जनताको रक्षाको गर्नुपर्ने परराष्ट्र नीतिलाई कस्तो खेलाची रूपमा, कस्तो आफ्नो स्वार्थको रूपमा प्रयोग भइरहेको छ। परराष्ट्र नीतिलाई सत्ताको लागि होइन, परराष्ट्र नीतिलाई नेता सत्तामा बस्नको लागि होइन, परराष्ट्र नीतिको नाममा लम्पसारवाद होइन, परराष्ट्र नीति नेपाली जनताको स्वाभिमान र आत्मसम्मान र रक्षाको लागि हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। यो काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। हामीहरू त्यसैको लागि हामी आएका हौँ, त्यसैको लागि हामी गर्छौँ। यो राष्ट्र हाम्रो हो, हामी सबैको हो र हामीले आलोचना अरूको गर्छौँ, तर आलोचना गर्नुको साथसाथै यो राष्ट्र बनाउने प्रतिबद्धता, सङ्कल्प र दृढता पनि हामी लिएर अगाडि बढेका छौँ मित्रहरू। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको दर्शन र दृष्टिकोण हो। आज आउनुभएका सबै साथीहरूलाई म स्वागत गर्न चाहन्छु र म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएर मैले गल्ती गरेछु भन्ने भावना तपाईँहरूलाई आउन हामी कहिले पनि दिने छैनौँ। जय राष्ट्र, जय जनता।